Hello guys, welcome to my vlog. आज चाहिँ हामी भाटभटेनी जाने भनेर चाहिँ नि अलिअलि सामान लिनु छ। भाटभटेनी गएर सामानहरू लिएर आउँछौँ। अनि के के सामान लिने रहेछौँ भनेर हेर्नु होला हजुरले। रेडी हो?
रेडी हो, रेडी।
छानी पनि रेडी भएछन्। ल, हामी अब जान लागेको गाइज। ढोका बन्द गर्दैछ घरबुढीले। Okay, let's go.
Hello guys, यहाँ हाम्रो मम्मीको
यो चाहिँ नि मेरो ऊ के भन्छ, गार्डन हो यो, मेरो सानो गार्डन। परेको दृश्य हो गाइज। बाटो अलिक खराब छ कि यहाँ। के भन्छ अरे? मेरो छोरा हो, मेरो छोरी हो यहाँ।
साह्रो गाह्रो भएर खिचेको।
यसलाई चाहिँ नि बेलको रुख भन्छ गाइज, बेलको रुख हो यो। अनि नचलाउने त यतिकै त बस्नु त पऱ्यो नि।
एक वर्ष, 1.5 वर्ष।
1.5 वर्ष भइसक्यो।
गाडी निकालेको 1.5 वर्ष भइसक्यो।
पानी परेको थियो अस्ति अस्ति त पुरा ड्याममै कुहिरो लागेको। आज चाहिँ नि हिजो पानी परेको भएर चाहिँ नि उज्यालो देखेको छ, घाम पनि टक्क लागेको छ। ऊ पहाडहरू कहाँ छ र? पहाडै देखेको छैन, देख्दैन। यो तराई क्षेत्रमा पनि कहाँ पहाड देखिने हो त? पहाडको लागि त पाल्पा जानुपर्छ। तर जे होस् राम्रै देखेछ है, हेर्नु है, मौसम अलिक खुलेछ।
ल, हाम्रो भ्लगर चाहिँ नि यसरी अगाडि बस्नु पर्यो अरे मान्छेलाई।
थाहा छैन?
हामी जाँदैछौँ
नानीले दिएन कि दिएन।
बाटोमा। के भन्न मन छ मम्मी? ए दिदी।
हजुर, केही भन्नु मन छैन। यसले दिँदै दिन्न कि यो अनि छिन्नी यिनी मायालुले दुःख दिएर। मैले भाइलाई भ्लग बनाउनु लागेको छु। हेर न, ऊ त्यस्तो बाटो बाटै नछोड्ने हो।
बाटो छेकिदिन चाहिँ भएन।
त्यही त नि।
गाइस, बाटो छोडिदिनु पर्यो।
ग्रुपमा हिँडेछ भने त पुरा बाटै आफ्नो भनेर हिँड्ने कि होइन, हिँड, यो राइट कुरा हो नि त। गाडी।
हाम्रो जिम, भिडभाड छ जिममा।
बिना कम्प्लेक्स।
माथिपट्टि गाडीहरू आइरहेछ।
जे होस्, हाम्रो यो शङ्करनगर चोक, शङ्करनगर एरिया चाहिँ एकदम क्लिन छ, राम्रो छ क्या। हेर्नु सक्नुहुन्छ, बाटो पनि एकदमै राम्रो छ। राति पनि झिलिमिली हुन्छ, साइड साइडमा पुरा ग्रिनेरी छ।
जय तिलोत्तमा।
जताततै यस्तै बाटो भएको कस्तो जाति हुन्थ्यो है। है, भित्रको बाटो त खाङ्ग्राङ खुङ्ग्रुङ।
हो नि दिदी।
अब यहाँ चाहिँ नि बुटवलको चाहिँ नि यस्तो छ है, धुलै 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 धुलो बाटोहरू।
थिएँ अङ्कल, अहिले फेरि यता घर काम परेर आएको हिजो। हजुर आरामै हुनुहुन्छ होला कि?
यो बुटवलको बाटो चाहिँ नि खराब पनि छ। यस्तो छ है गाडीको घुइँचो। ए, उता नलैजानु न।
गाडीहरू आएको छ त।
सोधिरहेको छ हौ यो अङ्कलले, अस्ति पनि त्यो उसलाई सोधेको थियो अरे। कस्तो गरेछ के
यो चाहिँ नि मिलन चौक हो गाइज। यो चाहिँ मिलन चौक हो, मिलन चौकको चोक। हामी चाहिँ नि अब यता बायाँ जानुपर्छ होइन, बायाँ मोड्नुपर्छ भाटभटेनीको लागि। दायाँ, बायाँ होइन गाइज, दायाँ है, म त भुलेछु।
हाम्रो दिदी
बाटो ब्लक गराएर बल्ल गएछ।
पर्ने ठाउँमा यहाँ ऊ अब बल्ल ऊ यहाँ अगाडि आएर कुरिरह, थाहा नभएर होला कि कसै कसैलाई त।
कति बेर कुऱ्यो है यिनीहरूले।
यिनीहरूले गर्दा हामीले पनि कुरियो के अरे।
ए यो नेपालको बाटोलाई कुरूप बनाउने नै, नेपाललाई कुरूप बनाउने नै यो कन्स्ट्रक्सनले गर्दाखेरि हो कि। कन्स्ट्रक्सन गरे पनि अलिक छिटो छिटो गरे त हुन्थ्यो नि। त्यो पनि जम्मै बाटोहरू होइन खनेर पुरा उ गरेर छिटो नबनाउने, धुलै धुलो। यहाँ पनि त्यस्तै छ, मेन मेन ठाउँमा त अलिक झ्याप्प झ्याप्प बनाए पनि हुन्छ नि।
राति रातिमा मान्छे लगाएर ढ्याम ढ्याम गर्ने हो के अरे।
त्यही त नि के नमान है, नेपाल सरकारलाई भनेको हो,
एसीको हावा पाएर हो त्यस्तो।
नेपाल सरकारलाई भनेको हो मैले। आउने हो एकदम राम्रो हुन्छ।
खतरा खान आउँदा नि तपाईँले। मलाई पहिला पहिला म यहीँ आउँथेँ जिम।
यहाँबाट होइन,
भटिनी आइपुग्नु लाग्यौँ। यहाँबाट बल्ल पहाडहरू देखिएछ हौ। त्यही त के पार्किङकै समस्या हुने कि यहाँतिर। यत्रो ठुलो सपिङ सेन्टर बनाएको छ, पार्किङ गर्नुको लागि चाहिँ अप्ठ्यारै हुने। भाटभटेनी
तलै देखायो के अरे।
छ रहेछ धन्न पार्किङ त। ल हामी चाहिँ अब यहाँबाट उकालो लागेको छौँ माथि भाटभटेनी। धेरैचोटि आएको होला, फेरि एक्सपिरियन्स छैन, मलाई त थाहै छैन। नेपालको भाटभटेनी बुटोलको है। यही लिने भयो।
म त कन्फ्युज भएँ के लिने के लिने।
यो ठुल्ठुलोहरूमा लैजानु पर्छ के हो कि। हार्पिक बाथरुम क्लिनर भनेको
त्यही राख्नु, एउटा राख भइहाल्यो कुन राख्यो।
मेरो छोरीको साथीहरू कतिमा भेट भएको, सँगै कलेज पढेको कतिमा भेट भएको होला। जस्मिन भ्लग बन्यो, भ्लग कति राम्रो। कस्तो फिलिङ भइरहेछ भन न चाहिँ।
खतरा फिल भइरहेछ।
हो, साथीको छोरी पनि देख्न पाइयो होइन?
यस, यता हेर त, यता यता।
यता हेर्दै ओहो,
आन्टीको च्यानललाई एकदम सब्सक्राइब गरेर खतरा गर्नुपर्छ होइन? होइन?
आन्टीको च्यानल त कहिले बन्छ कहिले बन्दैन, त्यस्तै हो। र एकैछिन बसेको अवस्था है। डुल्दा डुल्दा भोक पनि लागिसक्यो। ओहो किन हो गाइस? अब हाम्रो सपिङ चाहिँ नि यहाँ भ्याइयो।
गाडी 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 पछाडि।
अनि हामी चाहिँ नि अब सामान लिएर जान थालेछौँ।
पछाडि गाडी आएको छ। अरू केही तिमीहरूले खाने हो केही? केही खाने हो?
खाने हो नि, भोक त लागेछ कस्तो।
के खाने हो त?
आज भेज हो के रे?
भेज हो, भेज जे भए पनि हुन्छ। भोक लागेछ। अब यहाँ एउटा ठाउँमा गयो, फेरि सामान पाइन्न, फेरि अर्को ठाउँमा गयो सामान पाइन्न है। खोज्दा खोज्दा यति बेला भइसकेको छ। अब नास्ता पनि खाने भनेको छौँ। अब हामी गएर नास्ता खान्छौँ।
भोक पनि लागेछ, बेसरी भोक लागेको छ सानी। आइसक्रिम खाएर हुँदा हामीलाई अन्त हामीलाई नास्ता खानु पर्यो। अन्त सानीको मम्मी।
हो।
बुटोलको बजार है, बुटोलको पुरा मेन रोड हो है यो।
अब पहिला माथि गएर आऊँ न।
होइन, यो बन्द होला नि फेरि।
माथि पनि छन् नि।
प्रियङ्काले भनेको इडली डोसा खानु मन लागेछ भन्थ्यो उयोबाट।
यो एकजना हाम्रो जिममा आउने पहिलाको क्लाइन्ट थियो कि त्यो।
महालक्ष्मी स्विट्समा आएको छौँ है नास्ता खानको लागि गाइस। कस्तो रहेछ यहाँको भित्र हेरौँ। गाइस, हामी चाहिँ नि अब यो महालक्ष्मी स्विट्समा आएको छौँ। यहाँ आएर चाहिँ हामीले रात परिसकेको छ, यही खाना खाएर चाहिँ नि जानेछौँ। आफ्नो पसन्दिदा खाना आउँदैछ यहाँ, खाएर चाहिँ नि हामी घर जान्छौँ। अब हामीले छोले भटुरे खानेछौँ। के अरे कसको हो?
कालचण्डीमा लक्ष्यवती के अरे लाखबत्ती बाल्ने अरे 1 गते, सबैलाई लिएर आउनुपर्छ भने।
1 गते हाम्रो माइतीमा पनि प्रोग्राम छ, कता कता जाने हो। ढिलो ढिलो भयो त। सर्भिस त यहाँ हामीले चाहिँ नि डोसा खाने आउँदैछ है अर्डर
खाने हो हजुरले?
ल,
गरेर।
खाने हो?
यो चाहिँ आयो मसाला डोसा।
ल ल
एक कप डोसाको।
ऊ हेर्दै हाई हाई भन्दै न हाई। कस्तो छ त ऊ के अरे छोले भटुरे?
राम्रो छ, टेस्टी नै छ।
टेस्टी छ प्रतीक?
पिरो भयो, त्यसलाई पिरो भयो, पिरो भयो।
ठिक छ क्या।
टेस्टी। प्रियङ्का मसला डोसा
अँ, मिठो छ, मिठो छ, दामी छ।
दामी।
यहाँ यता यता नानीको हालत हेर त।
ओके, टेस्टी छ गाइस। महालक्ष्मी स्विट्समा आउनु होला। इडली डोसा पनि कति मिठो छ, छोले भटुरे एकदम टेस्टी छ। एकचोटि अवश्य पार्नु होला है त गाइज। अब बल्ल बल्ल हामी 4 बजे हिँडेको, 7 बजे घर आइपुग्यौँ।
7
7 त बजेछ नि, ए
10 बज्न लाग्यो।
होइन नि,
10 बज्नु लागेको रहेछ, टाइम लाग्यो। अब अलिअलि सामानहरू ल्याइयो यहाँ, अब सामानहरू थन्काइ मन्काइ गर्नु लागेछौँ। अब आजलाई यति नै हो गाइज।
खोइ त यसको ल्याउनु भएन त माथिको। ए, त्यहाँ रहेछ।
अब आजलाई यति नै हो। हजुरलाई मेरो ब्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला।